तर अन्तिम बेलामा हतारो गर्दै गर्दा बिग्रन्छ कि भन्ने कुरामा पनि फेरि उत्तिकै सजगता आदरणीय सभापतिज्यू राख्नुपर्ने भएको छ। 12 गते संसद प्रारम्भ हुँदैछ। 12 गते भन्नाले हामीसँग एक साताको समय छ र जुन दिन सदन बस्छ त्यो दिन नै यो विधेयक पेश भइहाल्ने, पास भइहाल्नु पर्ने विषय पनि होइन। अहिले बैठकमा आउँदै गर्दाखेरि केही बेर म मान्य रघु पन्तजीको पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो बैठकमा आउँदै गर्दा केही बेर जाममा परियो, त्यो नियमित प्रकृतिको जाम थिएन सभापतिज्यू, त्यो शिक्षक आन्दोलनले गर्दाखेरि भएको जाम थियो। सडकको अव्यवस्थालाई राज्य व्यवस्थाले पनि ध्यान आकर्षण गर्नै पर्छ। शिक्षा विधेयक हाम्रो क्षेत्राधिकारमा पर्दैन, तर राज्यलाई व्यवस्थित ढङ्गले चलाउने कुराको सन्दर्भमा राज्यले शिक्षा विधेयकको सन्दर्भमा पनि आन्दोलनकारी शिक्षकहरूसँग अविलम्ब संवाद मार्फतबाट समाधानमा पुगोस् र शिक्षकहरूलाई आफ्नो विद्यालय फर्काओस् भन्ने सन्दर्भमा हामीले पनि कहीँ न कहीँ ध्यान आकर्षण गराउनुपर्छ। किनभने यो अव्यवस्था बढ्यो भने चाँडै नै 12को परीक्षा सुरु हुँदै गरेको विद्यार्थीहरूले अर्को अव्यवस्थाको शिकार हुनुपर्छ। त्यसैले त्यतातर्फ ध्यान आकर्षण गराउँदै गर्दाखेरि हामीले त्यसरी नै ख्याल गर्नुपर्छ कि खाली भइसकेको त्यो सडक फेरि गुरुहरूलाई चाहिँ स्कुलतिर पठाउने, खाली भइसकेको सडकमा फेरि निजामती कर्म।
सरकारले धेरै सोचेरै ल्याएको होला ट्रेड युनियनको बारेमा, त्यसैले मानेर जाउँ भन्ने निष्कर्षमा हामी पुगेका हौँ। आफ्नो मतलाई आफ्नो ठाउँमा राख्यौँ, हामीले त्यसैले मान्ने एउटा निष्कर्षमा पुगेको हो। कुलिङ पिरियडको बारेमा हामी प्रष्ट हुनुपर्छ। हामीले 60 वर्ष एकातिर पुर्याएको छौँ भने अहिले 65 वर्ष छ संवैधानिक निकायहरूमा काम गर्ने आयु। 65 वर्षपछि मानिसहरू जान पाउँदैन। एउटा क्राइसिस त आइ नै सक्यो। तपाईँ 60 वर्षमा रिटायर भएको मान्छे अब कुनै निकायको 6 वर्ष छ, कुनैको 4 वर्ष होला, कुनैको 5 वर्ष होला भन्दाखेरि अहिले नै उसले पुरा कार्यकाल खान पाउँदैन। उसलाई नियुक्त गर्दाखेरि पनि उसले पुरा कार्यकाल बिताउन नसक्ने अवस्था हुन्छ। हामीले यहाँ 2 वर्ष राख्यौँ भने त यो त मान्छेलाई चेन्ज गरिराख्ने, एउटा कुनै पनि व्यक्ति गएर त्यो आफ्नो कार्यकाल कुनै संवैधानिक निकायमा कुनै योग्य प्रशासकलाई रिटायर पछि हामीले रिटायर भएपछि पठायो भने उसले त्यो कार्यकाल पुरा गर्नु पाउँदैन। र संविधानले फेरि प्रष्ट केही कुराहरू हाम्रो हात पनि बाँधेको छ, तोकेको छ। लोकसेवा आयोगमा आधा चाहिँ हामीले रिटायर कर्मचारीहरू मात्रै होइन, अवकाश प्राप्त विशेष कर्मचारीहरू अथवा प्रथम श्रेणीका कर्मचारीहरू भित्रैबाट पठाउनुपर्छ। संविधानको बाध्यात्मक अवस्था त्यो छ। ती सबैलाई ध्यानमा राख्दाखेरि र हामीले के सोच्यौँ भन्दाखेरि सरकारकै राम्रो काम गर्नुको लागि हात बाँधिदिने त होइन नि। र एउटा कुरा हामीले के पनि हेर्नुपर्छ भने हामीले संवैधानिक निकायमा को स्ट्रक्चर र त्यसको परिकल्पना जसरी गरेका छौँ त्यसमा चाहिँ हामीले केही ठाउँहरूमा अवकाश प्राप्त कर्मचारीहरू ल्याउनुको विकल्प छैन। महालेखामा तपाईँ के गर्नुहुन्छ, बाहिरको सिए ल्याएर अहिलेसम्म हामीले दिन सकेका छैनौँ, विश्वास गर्न सकेन नि स्टेटले, राज्यले। त्यहाँ अलिकति त्यो महालेखाको अनुभव भएकै मान्छे चाहिन्छ, सरकारी अनुभव भएकै मान्छे चाहिन्छ भन्ने हामीलाई लागेको छ। लोकसेवामा त तोकी नै दिएको छ। भन्दाखेरि धेरै कुराहरूमा भन्दाखेरि अब बाहिरको नियुक्ति केही थप्न थाल्यौँ भने पनि केही न केही नियुक्ति त हामीले अवकाश प्राप्त कर्मचारीहरूलाई पठाउनुपर्छ। त्यसैले त्यसलाई हेर्दाखेरि र धेरैतिर धेरै कर्नरमा छलफल गरेपछि हामी यो 1 वर्षकोमा पुगेका हौँ। करिब करिब 1 र 2 को सहमति भएको छ। सरकारको हात नबाँधौँ, त्यसलाई के गर्नुपर्छ मिलाएर 1 वर्ष नै गरौँ। र बाहिर चाहिँ के किन 2 वर्ष बाहिरमा पुगेको त्यसलाई पनि 1 वर्षमा झार्ने बेजार हौँ, मलाई त्यसमा म त्यसमा आपत्ति गर्दिनँ। तर 2 वर्ष किन राख्यो भन्दाखेरि हामीले केही केही मन्त्रालयहरूमा खास गरेर विदेशीहरूसँग डिल गर्ने मन्त्रालयमा केही विकृतिहरू देख्यौँ। आफू पदमा हुँदै विभिन्न बाह्य संस्थाहरूलाई फाइदा पुर्याउने निर्णय गर्ने र आफू त्यहाँबाट रिटायर भइसकेपछि त्यो।
सरकारी सेवाबाट निवृत्त भएका व्यक्ति निश्चित अवधिमा सम्म सरकार निश्चित अवधिसम्म सरकारी लाभको पदमा जान नपाउने व्यवस्था गर्न खोजिएको हो। कूटनीतिक नियुक्ति र न्यायाधीश पदमा यो किन लागू नहुने भन्ने मेरो जिज्ञासा छ। यसमा मेरो पनि अलिकति कुराकानी छ, किनभने किन कसैलाई पनि कुलिङ पिरियड लाग्ने कसैलाई नलाग्ने किन गरिराखेको छ यहाँ, यो अलिकति सान्दर्भिक देखिँदैन है। यसलाई सभापतिज्यू हजुर ध्यान दिनुहोस्। र म अर्को भन्छु, राज्यले कसैलाई विभेद हुने गरी कानुन निर्माण गर्न हुँदैन।
जो रिटायर is रिटायरै हो, रिटायर हो भने रिटायरै हो, त्यसलाई अरू उपाय गर्न खोज्न मिल्दैन। यसतर्फ अलिकति ध्यान दिने व्यवस्था तपाईँहरूले मिलाउनुहोस्। त्यसैले कुलिङ पिरियडको विषयमा एउटै मापदण्ड तयार गरौँ, बेग्ला बेग्लै मापदण्ड तयार गरेर जाने विषयवस्तु यसमा नगरौँ भन्ने मेरो तपाईँहरूलाई हार्दिक हार्दिक अनुरोध पनि भयो। अब त्यसै गरेर त्यस्तै अब कुलिङ पिरियडको त्यो स्थिति छ र यसमा के भने अब यसमा अब वर्षको कुरा पनि छ। अब वर्षमा एक वर्ष राखिया छ, एनजिओलाई 2 वर्ष राखिया छ, होइन? किन एक वर्ष गर्नु पर्यो र 2 वर्षै गरिदिए के फरक पर्ने हो र यसमा? किनभने सबैको चाहना 2 वर्षै छ, त्यसमा फरक मत दिने साथीहरू 2 वर्षै गरिरहनु भएको छ। अब यता एनजिओलाई 2 वर्ष, एनजिओ बेग्लै के हो र? उही त हो नि कुरोकानी त। एनजिओ पनि आइएनजिओमा जान्छ, पैसा होला, हाम्रो एभिडेन्स बढ्ला, यहाँ के राज्यको पैसा बढ्ला। त्यसैले दुवैलाई 2 वर्ष गर्नुपर्छ जस्तो मेरो सुझाव, यसमा मेरो सुझाव त्यहाँ तपाईँहरूको बिचमा रहन्छ। अब जहाँसम्म लाग्छ यो के भने अब पशु चिकित्सकका बारेमा धेरै डिबेट गरिरहनु पर्ने पनि छैन। यसलाई के भने जे छ एकपालि आठौँ तहमा गर्दाखेरि कुनै फरक पर्ने अवस्था जस्तो मलाई लाग्दैन। जहाँसम्म गर्भावस्थाको जोखिमको विषयमा जो चन्द्रजीले उठाउनु भएको छ, अब हालसम्म हाम्रोमा के भने प्रसुति बिदा दिने, जो बच्चा जन्मिएपछि दिनेछ, चिकित्सकको सिफारिसमा स्वास्थ्यमा जोखिम हेरी के भने उहाँहरूलाई बिदा दिने, के भने बिदा दिने पनि व्यवस्था मिलाइदिने राम्रो हुन्छ। जहाँसम्म अतिरिक्तको कुरा आछ, जो कुरा पहिला हामी सँगै हुँदा अतिरिक्त सचिवको बारेमा छलफल गऱ्यौँ, एउटा वास्तवमा अर्कै तरिकाले छलफल भएको थियो। यहाँ पनि जो वाला के भने कनिष्ठलाई कुरा त्यहीँबाट उठेको, कनिष्ठलाई महानिर्देशक बनाउने, सिनियरलाई महानिर्देशक नबनाउने चलन हाम्रो मुलुकमा, हाम्रो राज्यमा विद्यमान अवस्था छ। त्यस कारणले पनि सिनियरबाटै के भने भोलि वाला बनुन्, महानिर्देशकहरू बनुन् भन्ने कुरा पनि हो। एउटातिर सचिव एउटातिर सहसचिव भएकोले प्रदेशमा पनि सहसचिव 20को र्याङ्कलाई सचिव माथि सहसचिव तल गएर प्रदेशसम्मलाई यसलाई ह्यान्डल गर्न सकोस् र भोलि प्रदेशको मान मर्यादामा पनि अगाडि आओस् र एउटा लेभल पुगोस् भन्नका लागि गरिएको हो। अब उपसमितिले के भने सबै कुरा सामान्य प्रशासन मन्त्रालयलाई थन्क्याएर ल तपाईँहरू जे गर्नुहुन्छ गर्नुहुन्छ भन्ने भनेको छ। 675 76 जना सहसचिवहरू छ। अब उहाँले 20-25 जनाको कुरा आउँछ, यो राख्ने हो पनि नराख्दा पनि हुन्छ, गर्ने हो भने यसको फङ्सन यही ऐनभित्रै बन्दोबस्त गरौँ, होइन ऐनमा नगरेर सामान्य प्रशासन मन्त्रालयलाई त्यो के बमोजिम गर्नेछ भने चाहिँ गरेर 3 महिनाको समय दिउँ भन्दा कसरी हुन सक्छ यो? त्यसैले मेरो आग्रह छ तपाईँ उपसमितिका सबै साथीहरूलाई, किनभने तपाईँहरूले दिने हो भने ऐनमै व्यवस्था गरौँ, यो वाला अतिरिक्त सचिवलाई होइन भने त्यो के बमोजिम पछि नियमावली बनाउने तरिकाले कसैलाई अधिकार दिने र लुकाउने काम गर्ने हो भने मेरो यसमा सहमत हुन सक्दैन भन्ने कुरा म राख्न चाहन्छु। त्यसैले अहिले वर्तमान कर्मचारीहरूको मागका बारेमा पनि सोचौँ, कुलिङ पिरियडका बारेमा 2 वर्ष लागू गर्नै पर्छ भन्ने कुरा तपाईँहरूका बिचमा राख्दै ऐन राम्रो बनाऊँ। भोलि ऐन नराम्रो भयो भने आज यही।
त्यसैले हामीले फेरि एक अर्को विधेयकलाई पारित गर्यौँ भन्ने कुराको सन्तोष जति महत्त्वपूर्ण हुन्छ, त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ सम्बन्धित सरोकारवालाहरूलाई कति उत्प्रेरित गर्न सक्ने ढङ्गले हामीले विधेयक टुङ्ग्यायौँ भन्ने मूल प्रश्न हुन्छ। अब अहिले कर्मचारी साथीहरूले दिनुभएको जुन ज्ञापन पत्र छ त्यसमा पनि उल्लेख छ, 80 सालको भदौमा सरकारले यो विधेयक चाहिँ मन्त्री परिषदबाट पारित गर्यो। त्यसपछि 6 महिना लागे पछाडि फागुनमा 80मा आएर संसदमा पेश भयो। त्यसपछि त्यसको 6 महिना जति पछाडि हामी कहाँ चाहिँ छलफल प्रारम्भ भयो। यद्यपि यहाँ सँगैमा उत्तिकै हामीले हेक्का राख्नुपर्ने विषय के छ भने भ्रष्टाचार निवारण ऐन 2059 को संशोधनको विधेयक 2076 सालमा अघिल्लो संसदमा आएको थियो। करिबन 5 वर्ष पछाडि गएको संसदबाट यो राज्य व्यवस्था समितिले टुङ्ग्याएर पारित भएको छ। त्यसैले ढिलो हुने नाममा हामी त्यो विधेयकको तुलनामा एकदम ढिलो पनि भएका छैनौँ। तर अहिलेको समग्र परिस्थिति, यो आन्दोलनका विविध मौसमहरू, सरकारले संसदीय समितिहरूले काममा चाहिँ तीव्रता दिएर नागरिक पंक्तिलाई विश्वासमा बढीभन्दा बढी लिएर जाने सन्दर्भमा हामी नजिक नजिक पुगेको बेलामा यसलाई टुङ्ग्याउनेतर्फ जाने कुरामा हामीले गम्भीरतापूर्वक हेक्का राखेर जानु छ। त्यसैले मैले आग्रह गर्न चाहन्छु कि अहिले भएको छलफल पछाडि उपसमिति मार्फतबाट पनि आयो, फरक पनि आयो। अब यसलाई चाहिँ फेरि पनि साझा रूपमा टुङ्ग्याउने केही 7-8 वटा बुँदाको सन्दर्भमा के विधि हुन सक्दछ, यसलाई 2-3 दिनको समय कुन रूपमा चाहिँ प्रयोग गर्ने भन्ने सन्दर्भमा आदरणीय सभापतिज्यूले केही दृष्टिकोण बनाइसके पछाडि त्यसबाट फेरि हामी यसलाई चाहिँ टुङ्गोमा पुग्न सक्छौँ। अन्यथा हामी कुन अवस्थामा छौँ भने उपसमितिले ल्याएको एउटा प्रतिवेदन छ, फरक मतको अर्को प्रतिवेदन छ। यसलाई पास गर्दै गर्दा त फेरि कहीँ न कहीँ अल्पमत बहुमत जस्तो अवस्था आइदियो भने त्यसले नयाँ समस्या सिर्जना गर्छ। झन् यसलाई फेरि कुल भएर 2 दिनको थप समय ल्याउँ। र यो कुल भन्दै गर्दा ठ्याक्कै म सम्झिहाल्छु सभापतिज्यू कि यो विधेयकले चाहिँ काम गर्दै गरेको कर्मचारीलाई निजामती क्षेत्र भनेको, निजामती सेवा भनेको त पहिलो त्यो राज्यकै अङ्ग हो, स्वयं राज्यकै मूलत पाठपूर्जाको कुरा हो। निजामती सेवाकै नेतृत्व गरिरहनुभएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। एउटा सिडिओ कार्यालयमा काम गर्दै गरेको एउटा निजामती कर्मचारी या गाउँपालिकामा गर्दै गरेको लागि पनि उत्प्रेरित गर्ने ढङ्गले, कुल ढङ्गले काम गर्ने खालको चाहिँ बनाउन सकिएन भने यसले फेरि चाहिँ नयाँ एउटा विधेयक आयो तर नयाँपन आएन भन्ने हुन्छ। नयाँ विधेयक होइन कि नयाँपनको खोजी यो नागरिकहरूमा छ। नागरिकलाई त्यसका अक्षर दफा उपदफामा के छन् भन्ने होइन कि यो विधेयक आइसके पछाडि नेपालको नागरिकले सेवाग्राहीले सेवा पाउँदै गर्दा के कति सहजताका साथ प्राप्त गर्छन् भन्ने कुराको पनि यसमा नागरिकलाई अपेक्षा छ। त्यसैले अलि अगाडि मैले भनेको यहीँनिर सम्झिन्छु, कतिपय हामी बोल्दा पनि भनिरहन्छौँ मुस्कान सहितको सेवा त भन्यौँ, तर मुस्कान दिने सेवा भयो कि भएन भन्ने कुराको सन्दर्भमा यदि राज्यको कुनै पनि तहको कर्मचारीलाई कुल ढङ्गको बनाइएन भने दृश्य कस्तो आउँछ सभापतिज्यू भने अस्ति वैशाखको 31 गते एकजना युवा सञ्जय ओझा नाम गरेको युवा चाहिँ एयरपोर्टमा उत्रिए, उनी प्रहरीको दुर्व्यवहारको शिकार भए। त्यो प्रतिनिधिमूलक एउटा घटना हो। यद्यपि गृहमन्त्रीलाई धन्यवाद पनि दिनुपर्छ, ती दुर्व्यवहार गर्ने तिनैजना प्रहरीहरू कारबाहीको दायरामा आए, उनीहरूलाई जिम्मेवारीबाट हटाइयो। अलि अगाडिको दृश्य सम्झिँदै गर्दाखेरि एयरपोर्टमा आफ्नो आत्मीयजनले लगाइदिएको खादा पासपोर्ट चेक गर्दै गरेको प्रहरीले खादा खोल भनेर भनेको दृश्य देखियो। चाहिँ घटना मुख्य कुरो होइन, प्रवृत्तिगत रूपले त्यो कुरामा रूपान्तरण गर्न सकिएन भने त्यसले नागरिकमा प्रश्न उठाउँछ। नागरिकले प्रहरीलाई प्रश्न गर्दैन, उसले प्रश्न राज्यलाई गर्छ। यो गणतन्त्रै यस्तै हो भन्ने खालको दृष्टिकोण राख्न पुग्छ। त्यसैले अहिले हामीले विधेयक बनाउँदै गर्दाखेरि टुङ्गोमा पुगिसकेकै छौँ। अब केही बुँदाहरूमा जुन असहमति एक आपसमा मिलेको छैन, यसको लागि 2-3 दिन रूपमा चाहिँ अनौपचारिक रूपमै पनि बसौँ। औपचारिक प्रकृतिको बैठकहरू बाहेक अनौपचारिक रूपमै पनि सभापतिको च्याम्बरमा या कुनै ठाउँमा पनि फेरि थप छलफल गरेर हामी फेरि यो बैठकमा आउँदै गर्दा टुङ्ग्याउन सक्छौँ। र मेरो आग्रह छ सभापतिज्यू, अहिले हामीलाई लेखेर दिनुभएका यो संयुक्त ज्ञापन पत्र जुन छ, यो ज्ञापन पत्र प्रस्तुत गर्ने विभिन्न सङ्गठनका साथीहरू जो हुनुहुन्छ उहाँहरूसँग विविध सन्दर्भमा छलफलहरू भएकै छन्, समितिका साथीहरू पनि भएका छन्, समितिमा पनि भएका होला। तर एकपटक फेरि पनि तपाईँको हामीले उहाँहरूलाई प्रतिनिधिमूलक हिसाबले यहाँ निम्त्याउन सक्छौँ, किनभने प्रश्न उत्प्रेरणाको पनि हो र सँगैमा प्रश्न अपनत्वको पनि हो। हामीलाई एकपटक पनि सुनिएन भनेर अन्तिम अवस्थामा भन्ने अवस्था आउन नदिनु पनि राज्य व्यवस्था समितिको कर्तव्य हो। त्यसैले म चाहिँ अहिले यो ज्ञापन पत्र दिए।
दलीय आधारमा बनाएको कारणबाट त्यो उपसमिति बनाउन चुकिएको कारणबाट यहाँ फरक मत आएको छ। यो गर्नुहुन्न, यसमा पहिले हामीले विचार पुऱ्याउनुपर्छ, सोच्नै पर्छ भन्ने मेरो पहिलो मान्यता। दोस्रो मान्यता के छ भने मेरो अहिले ट्रेड युनियनका साथीहरूले चाहिँ यहाँ ज्ञापन पत्र दिइसक्नुभयो। ज्ञापन पत्र दिइसकेपछि तत्त सम्बन्धी हाम्रो माग पुरा भएन भने उति अगाडि नै हामी आन्दोलनमा जाने उहाँले भनिसक्नुभयो। भनिसकेको कारणबाट यो विधेयक राम्रो पनि बनाउनु पर्नेछ र यो विधेयक चाँडो पनि बनाउनु पर्नेछ। यो कर्मचारी सङ्गठन सङ्घमा आबद्ध भएको चाहिँ पार्टीसँग चाहिँ सम्बन्ध भएको हुँदाखेरि पार्टीको मूल नेतृत्वसँग चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्छ। यो नै परिपक्व हुन्छ। पछि के हुन्छ भने फेरि अब हामीले बनाउँला रे, हामीले बनाइसकेपछि नारा जुलुस आयो भने यस बैठकको सार्थकता हुँदैन। यसमा ध्यान दिनुपर्ने कुरा छ। र यो छलफलको विषयको बारेमा मलाई के लागिरहेको छ भने हामीले जुन ढङ्गले यसलाई व्यवस्थित र राम्रो बनाउने कुरामा हामी दौडिरहेका छौँ, हामी पहिला पहिला चुक्यौँ क्या, यसले गर्दाखेरि समस्या भएको छ। म के कुरा निवेदन गर्न चाहन्छु भने उपसमिति जुन ढङ्गले मिहिनेत गरेर परिश्रम आफ्नो ठाउँमा छ, यसलाई परिपक्व बनाउनका निम्ति अझै पनि ट्रेड युनियनको साथीसँग सल्लाह गरेर छलफल गरेर यसमा पार्टीका मूल नेतृत्व पार्टीसँग रिलेसन भएको छ, पार्टीलाई खोल भनेर त खोलो उनीहरूले त नभए नखोल्ने थिएन।
हामीले धेरै सरोकारवाला समूहसित पनि पटक पटक छलफल गरेर नै हामीले एउटा निष्कर्षमा पुगेका हौँ र विज्ञ समूह, विज्ञ व्यक्ति, विज्ञ संस्थाहरू समेतसित हामीले पटक पटक छलफल गरेर यो ठाउँमा पुगेका हौँ। यसरी म राख्न चाहन्छु। र यो विधेयकमा 147 वटा दफाहरू छन्, तपाईँहरूले हेर्नुभयो भने 147, 47, 147। र आज केही कुरा असहमति भएको छ भने मात्र 8वटा बुँदाहरूमा छ। यो धेरै ठुलो असहमति होइन। यसलाई हामी सर्वसम्मतिले ल्याउने प्रयास गर्दा गर्दै पनि हामी यसलाई सकेसम्म केही विषय फुल समितिमा लगेर टुङ्ग्याउन भन्ने कुरामा पनि सहमति गरेर आएको हो। त्यो स्पिरिटमा हामी सहमति सहित त्यो स्पिरिट पनि यहाँ पुगे हो, असहमति सहित होइन। यसरी बुझौँ, हामीले यसलाई टुङ्ग्याउने भोटिङमा लगायो भने उहीँ टुङ्गिजान्थ्यो। सर्वसम्मत होस् र कसैले नोट अफ डिसेन्टको अवस्था नराखोस् अझै पनि, र एउटा छलफलको मौकाले यदि त्यो परिस्थिति बन्छ भने हामी फुल समितिमा लैजाउँ, यति मात्रै थियो। त्यसकारण यसरी बुझ्नु जरुरी छ, म यसरी राख्न चाहन्छु। अझै पनि यो विषयलाई हामीले सकेसम्म सर्वसम्मतिले नै लैजाउँ, हाम्रो प्रयास त्यो हुनुपर्छ भन्ने मेरो आग्रह छ अझै पनि। र यसका निम्ति कति समय लगाउँछौँ त, अब समय धेरै लगाउन हुँदैन भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। खास गरी यो सङ्घीय निजामती सेवा ऐन र यतातिर के भन्छ विद्यालय शिक्षा ऐन जो आइरहेको छ, यो यति अर्जेन्ट भइसकेको अवस्था हो कि हामीले यसलाई रोकिदिने हो भने यता के भन्छ प्रदेशतिर र स्थानीय तहको सेवा सञ्चालन पनि निकै जोखिममा छ, निकै समस्याग्रस्त छ। त्यस कारणले पनि यसको आवश्यकता छ। यसलाई यही संसदबाट हामीले पास गराउनुपर्छ भने यो बजेट सेसन होला, तर हाम्रो बिजनेस हाम्रो कार्यसूची मिलाएर भयो भने सभापतिलाई म विशेष आग्रह गर्न चाहन्छु, हामी कार्यव्यवस्थामा यसरी मिलाउनु पर्छ, जरुरी छ। यसलाई कार्यसूची अन्तर्गत राखेर यसलाई पास गराउनुपर्छ भन्ने पनि मेरो आग्रह हो। र त्यसका निमित्त हामी कति समय लगाउँछौँ त यहाँ मलाई लाग्छ यी 8वटा बुँदामा आफ्नो दृष्टिकोण साथीहरूले राखि नै राख्नु भएको छ। यसमा हाम्रो अब केही कुरा छ भने कति सक्ने अवस्थालाई उहाँहरूले भन्नुहुन्छ नै, र मलाई लाग्छ धेरै कुराहरू यसभित्र क्लियर भएका छन्। र अब यसलाई एक राउन्डको छलफल एक दिन, दुई दिन, तीन दिनभन्दा बढी त गर्दै नगरौँ, मेरो पनि यसमा विशेष आग्रह छ। र अब कहाँ यो विषयको एउटा छलफल रह्यो यति 3-4वटा विषय भने त्योभन्दा बाहेक उहाँहरूसित पनि विशेष आग्रह के हो भने कतिपय कुराहरू अब मिल्न सक्ने बेलामा ल भयो त नि भनेर आफ्नो एउटा डेसिड नगरिकन हामीहरूलाई सहमतिमा पुर्याउने प्रयासका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मान्य साथीहरूलाई। अब खास गरी अहिले के आएको छ भन्दा ट्रेड युनियनकै सन्दर्भमा व्यापक छलफल भयो र ट्रेड युनियन र कुलिङ पिरियड वास्तवमा भन्ने हो भने हामीहरूको बिचको छलफल प्लस नेतृत्व तहका पनि छलफलले त्यसरी भएको विषय हो है यो दुईटा विषय चाहिँ। त्यसकारण यो विषय यसरी गइसकेका हुनाले यसमा धेरै छलफल गरेर पनि ल सहमति भइसकेको छ भनेर सबैले सहमति जनायौँ भने छिटो हुने छ स्थिति, किनभने त्यो तहसम्म पनि पुगेर टुङ्गिएको हुनाले कतिपय हाम्रा व्यक्तिगत रूपले त कतिपय कुरा नमान्दा पनि मानिएको अवस्था हुनसक्छ। त्यसकारण यसलाई यसरी बुझ्यौँ भने मलाई लाग्छ सहमति पाउनु सजिलो होला। यसरी आएका विषयहरू हुन् जस्तो ट्रेड युनियन र कुलिङ पिरियड। भेटनरी आठौँ सबभन्दा वास्तवमा भएकै हो, भेटनरीलाई राख्न त मिल्थ्यो, तर त्यसरी राख्दा अरूहरूको पनि विषय आएकै हो। छलफलमा आउँदा उनीहरू किन छुट्ने भन्ने ढङ्गले आएपछि ल त नि एउटा राउन्डको छलफलमा यसलाई लैजाउँ भनेर ल्याएको विषय हो। विशेष मातृत्व विधा भन्ने पनि र यो भइ नै सक्यो। अतिरिक्त सचिवको कुरो पनि वास्तवमा किन ल्यायो र ल्याएन भन्ने कुरामा अब धेरै छलफल आवश्यक नहोला भन्ने लाग्छ। मेरो विशेष आग्रह यो के हो भने यो यसलाई ल्याउँदा पनि हामीले धेरै छलफल गरेर नै ल्याएको हो। यसभन्दा पहिले प्रशासन सुधार आयोगका सुझावहरू हामीले अध्ययन गरेर नै ल्याएको भने यति सुझावहरूमा पछिल्लो यो अर्याल प्रतिवेदन जुन थियो त्यसमा स्पष्ट लेखिएको अवस्था पनि छ। र यसलाई लागू गर्दा लेखिएकै कुरा के हो भने हामी 3 महिनाभित्र 2 महिनाभित्र ओएनएम टुङ्ग्याउने, कहाँ कहाँ राख्छौँ, सङ्ख्या कम धेरै नबढाउँ, र यसरी ल्याउँदाखेरि सचिवको सङ्ख्या पनि घटाउने, सहसचिवको सङ्ख्या पनि घट्ने किसिमको यहाँ लेखिएकै छ। र यो विषयलाई 3 महिनाभित्र टुङ्ग्याउँछौँ। एक दोस्रो यो माने अतिरिक्त सचिवको व्यवस्था हाम्रा छिमेकी राष्ट्रहरू भारत, बङ्गलादेश, पाकिस्तानमा पनि भयो हुनाले उनीहरूको प्रतिनिधिमण्डल हामी कहाँ आउँदा हाम्रो हामी भित्र भएको समस्याको पनि समाधान हो यो। त्यसकारणले अति सचिवको टिम आउने जहिले पनि सचिवको भन्दा पनि बढी जसो र बाहिरबाट आउने जो छिमेकी मुलुकको टिमसित वार्ता गर्न को बस्छ त यहाँ भन्दाखेरि सहसचिव पनि जान नमिल्ने, उनीहरूको आपत्ति हुने, सचिव पुर्याउन पनि हामीहरूलाई पनि प्रोटोकलको समस्या हुने भन्ने जस्ता विषय र प्रतिवेदनहरूको सुझाव र अनि त्यसपछि यसो गर्दा हामी कतिपय कुराहरू घटाएर व्यवहार नबढ्ने किसिमको शर्तहरू हामीले स्वीकार गरिसकेका हुनाले यसरी यसलाई अब 3 महिनाभित्र हामी यसको समाधान गर्छौँ। कहाँ कहाँ राख्छौँ भन्ने कुरा पनि छलफल धेरै भएको हो, कहाँ कहाँ राख्ने भन्ने कुराको पनि, तर त्यो टुङ्ग्याउने कुरा 3 महिना उहाँले टुङ्ग्याउनुहोस् भनिया हुनाले यसलाई यसरी टुङ्ग्याउनु बेस हुन्छ भन्ने मलाई लाग्छ। प्रदेशमा नलैजाने कुरा नै किन भएको?